When and why. When and why, कहिले र किन, कहिले र किन, when and why. तपाईले उसलाई यो कलम कहिले र किन दिनुभयो? When and why did you give him this pen? When and why did you give him this pen? कहिले र कहाँ बोल्नु पर्यो? When and where. When and where, कहिले र कहाँ। कहिले र कसरी? When and how. When and how, कहिले र कसरी? When and how. कहिले र कसलाई? When and whom. When and whom, कहिले र कसलाई। How many, कतिवटा। How many भनेको कतिवटा। तपाईसँग कतिवटा कलम छन्? How many pens do you have? जुन कुरा हामीले 1, 2, 3, 4 भन्न चाहिँ गन्न सक्छौँ, काउन्ट गर्न सक्छौँ, त्यति बेला how many को प्रयोग हुन्छ। ओके, तपाईसँग कतिवटा कलम छन्? कलम 1, 2, 3 भनेर गर्न सक्छौँ नि, हैन? How many pens do you have? How many people, कतिजना मानिस, यस्ता मान्छेहरू कति? How many such people? How many such people? How much, कति, जुन हामी गन्न सक्दैनौँ। ओके, यदि काउन्ट गर्न सकिन्छ भने how many, यदि त्यसको लागि काउन्ट गर्न सकिँदैन, अनकाउन्टेबल छ भने चाहिँ how much. तपाईसँग कति पानी छ? पानी हामीले गर्न 1, 2, 3 भनेर गर्न सक्दैनौँ नि, हैन? So how much water do you have? How much water do you have? तपाईसँग कति पानी छ? फेरि तपाईँले चाहिँ यदि 1 लिटर, 2 लिटर, 3 लिटर भन्न चाहिँ तपाईँले बोल्नु पर्यो भने चाहिँ how many को प्रयोग गर्ने, किनकि लिटर त हामीले गर्न सक्छौँ, हैन? त्यसैले कति चिनी, चिनी पनि हामीले 1, 2, 3 भन्न गर्न सक्दैनौँ, हैन? How much sugar, how much sugar. अब कति किलोग्राम चिनी भन्न त हामीले 1 केजी, 2 केजी, 3 केजी, हैन, हामीले गर्न सक्छौँ, काउन्ट गर्न सक्छौँ, हैन? So how many kilograms of sugar, how many kilograms of sugar. कति दाना चिनी, कति दाना चिनी भन्न पनि हामीले काउन्ट गर्न सक्छौँ। How many grains of sugar, how many grains of sugar. दानालाई के भन्छ त? ग्रेन्स। ओके, तपाईहरू मध्ये कतिजना? How many of you, how many of you, तपाईहरू मध्ये कतिजना। कति दुध? How much milk. दुध पनि हामीले गर्न सक्दैनौँ, काउन्ट गर्न सक्दैनौँ दुधलाई, हैन? How much milk. Okay, अब फेरि तपाईँले कति ग्लास दुध भन्दा त ग्लास त हामीले गर्न सक्छौँ, 1 ग्लास, 2 ग्लास, 3 ग्लास भनेर। त्यति बेला how many glasses of milk. Okay, how many glasses of milk count गर्न सकिन्छ, 1, 2, 3, 4 भनेर चाहिँ how many को प्रयोग गर्ने। त्यसमा चाहिँ हामीले काउन्ट गर्न सकिँदैन, गर्न सकिँदैन भने चाहिँ how much को प्रयोग गर्ने, है त। अरू हेरौँ, कति लिटर दुध? How many liters of milk, how many liters of milk. मेरा कति दाजुभाइ? How many brothers of mine. कति दाजुभाइ तिम्रा अथवा तिम्रा कति दाजुभाइ? How many brothers of yours, how many brothers of yours. उहाँका कति दाजुभाइ? How many brothers of his. उनका भन्नु पर्यो भने चाहिँ हिजको ठाउँमा हर लेखिदिने, है त। मेरो कुन भाइ? Which brother of mine. ती मध्ये मेरो कुन भाइ, हैन? मेरो कुन भाइ भनेर चाहिँ बोल्नु पर्यो भने चाहिँ which brother of mine. तिम्रो कुन बहिनी? Which sister of yours. धेरैजना त्यहाँ उभिएका छन् भने चाहिँ तिम्रो चाहिँ कुन बहिनी सोधिन्छ नि हामीले, हैन? Which sister of yours. कुन अफिसबाट? From which office, from which office. कसको अफिसबाट? From whose office, from whose office. यी यस्ता छोटो सर्ट सेन्टेन्स हुन् जुन तपाईँले यसलाई पहिला भनेर त्यसपछि अरू कुरा गर्न सक्नुहुन्छ। कुन अफिसबाट, तपाईँ कुन अफिसबाट आउँदै हुनुहुन्छ, हैन? तपाईँले कुन अफिसबाट चाहिँ यो गर्दै हुनुहुन्छ भनेर चाहिँ बोलिन्छ नि। तर कुन अफिसबाट भनेर स्टार्ट गर्नको लागि चाहिँ फ्रम which office, कसको अफिसबाट, फ्रम हुज अफिस, तपाईँ कसको अफिसबाट आउँदै हुनुहुन्छ, from whose office are you coming, कसको अफिसबाट आउँदै हुनुहुन्छ तपाईँ, हैन? बोल्नु पर्यो भने चाहिँ तपाईँले यी सेन्टेन्स बोल्ने अनि त्यसपछि चाहिँ तपाईँले के भन्न खोज्नुहुन्छ त्यो बोल्न सक्नुहुन्छ। कुन अफिसमा, इन which office.
In which office. कसको अफिसमा? In whose office. तिमी कसको अफिसमा गएको थियौ, हैन? In whose office, sorry, कसको अफिसमा, कसको भनेको त के हो त? हुज हो नि त, हैन? In whose office, कसको अफिसमा। कुन केटासँग? With which boy, with which boy. कुन सहरतिर अथवा कुन सहरतर्फ? Towards which city, towards which city, कुन सहरतर्फ। कुन गल्लीबाट? From which street, from which street. कुन कम्पनीको लागि? For which company, for which company. कुन ग्लासमा? In which glass, in which glass. कुन कोठामा? In which room, in which room. कुन कोठाबाट? From which room. मा र बाटमा चाहिँ फरक हुन्छ यसको, ओके? फ्रम which room, कुन कोठाबाट। को मान्छेसँग? With who people, with who people. अर्को छ को कोसँग? With who all. को कोसँग? With who all. कति टाढा? How far, how far. कति राम्रो? How good, how good. कति बलियो? How strong, how strong. कति पुरानो? How old, how old. कति चाँडै? How soon, how soon. हाँस, लाफ, हाँस, लाफ। मुस्कुराऊ, स्माइल। हाँस भनेको एकदमै हा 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 गरेर हाँसे लाफ भन्ने, त्यसलाई चाहिँ मुस्कुराऊ भनेको त एकदम के गर्ने त? स्माइल गर्ने, हैन? मुस्कुराऊ भने। पक्कै पनि, सर्टेनली, पक्कै पनि, सर्टेनली। सदाको लागि, फरएभर, फरएभर, सधैँभरि अथवा सधैँको लागि, सदाको लागि, फरएभर, फरएभर। जहाँसुकै, वेरएभर, वेरएभर, जहाँसुकै, वेरएभर। उठाऊ, पिक, पिक, उठाऊ। खसाल्देऊ, ड्रप it, drop it, यसलाई खसाल्देऊ, ड्रप it. घुम, टर्न, घुम, टर्न। बाहिर निस्क, एक्जिस्ट, बाहिर निस्क, एक्जिस्ट। मद्दत गर, हेल्प, मलाई मद्दत गर, हेल्प मी। उसलाई मद्दत गर, हेल्प हिम, हैन? हेल्पबाट पनि तपाईँले उसलाई मद्दत गर, तिनीहरूलाई मद्दत गर, उनलाई मद्दत गर, हैन? हामीलाई मद्दत गर, help us, help him, help her, help them, हैन? यसरी बोल्न सक्छौँ हामी। रोक, स्टप, स्टप। पिट, बिट, बिट। हिर्काऊ, हिट। कुनै लौराले चाहिँ के अरे पिट्नुलाई चाहिँ हिर्काउने भन्छन्, त्यसलाई भनिन्छ हिट, ओके? रहनु अथवा बस्नु, स्टे, स्टे। देऊ भन्नु पर्यो, गिभ। मलाई देऊ, गिभ, गिभ मी। मलाई यो देऊ, गिभ it to me. उसलाई देऊ, give him, give it to him, हैन? Give it to her, give it to us. हामीलाई यो देऊ, त्यो देऊ, केही कुरा तपाईँले देऊ भन्न चाहिँ भन्नु पर्यो भने चाहिँ गिभ प्रयोग गर्ने। ल्याऊ भन्नु पर्यो, टेक। यो ल्याऊ, टेक it, take this, हैन? पठाऊ, सेन्ड। उसलाई पठाऊ, सेन्ड हिम। मलाई पठाऊ, सेन्ड मी। ल्याऊ, ब्रिङ। एक गिलास पानी ल्याऊ बोल्नुहुन्छ, ल्याऊ भनेको त ब्रिङ। आशीर्वाद देऊ, ब्लेस। आशीर्वाद दिनुलाई के भनिन्छ त? ब्लेस। मलाई आशीर्वाद देऊ, ब्लेस मी। उसलाई आशीर्वाद देऊ, ब्लेस हिम, ब्लेस हर, हैन? हामीलाई आशीर्वाद दिनुहोस्, ब्लेस अस। जित, विन। जित्नु, जित, विन। हार, लुज, हार, लुज। सफल हौ, सक्सिड। सफल हौ, सक्सिड। कल्पना गर, इमेजिन। इमेजिन गर त भनिन्छ नि, कल्पना गर्नु, इमेजिन। आराम गर, रिल्याक्स, रिल्याक्स। आराम गर, रिल्याक्स। विश्वास गर, बिलिभ। मलाई विश्वास गर, बिलिभ मी। उसलाई विश्वास गर, बिलिभ हिम, हैन? Believe me.
के भयो? What's wrong? के गलत भयो अथवा के भयो भनेर चाहिँ बोल्नु पर्यो भने what's wrong? म बिरामी छु, I am sick, I am sick अथवा I am ill, I am ill, म बिरामी छु। तल आऊ, come down stairs, come down stairs. Stairs भनेको सिडी हो, डाउन भनेको त तल हो हैन, स्टेयर्स भनेको सिडी। यदि तपाईले सिडीबाट तल आऊ भनेर चाहिँ बोल्नु पर्यो भने चाहिँ कम डाउन स्टेयर्स। ओके, माथि जाऊ, गो अप स्टेयर्स। के त माथि जाऊ, सिडी चढेर चाहिँ माथि माथि जानु पर्यो, बोलाउनु पर्यो भने चाहिँ गो अप स्टेयर्स। ओके, नरौ, don't cry, don't cry. के भयो? What happened, what happened, के भयो? मलाई चोट लाग्यो, I got hurt, I got hurt. मलाई चोट लाग्यो, लागिसक्यो भनेर चाहिँ बोल्नु पर्यो भने तपाईँलाई चोट लागिसकेको छ के भन्ने? I got hurt. बाहिर जाऊ, गो आउट, गो आउट। बाहिर जाऊ, गो आउट। बाहिर निस्किहाल, गेट आउट। तपाईँ राम्रो तरिकाले चाहिँ बाहिर जाऊ बोल्नु पर्यो भने चाहिँ गो आउट हैन, एकदम थर्काएर बाहिर निस्किहाल हैन, गइहाल भनेर चाहिँ बोल्नु पर्यो भने चाहिँ गेट आउट, गेट आउट, निस्किहाल भनेर बोल्नु पर्यो भने। ओके, धेरै होइन, not much, not much, धेरै होइन, not much. एकदमै धेरै, टु मच, टु मच, एकदमै धेरै, टु मच। कसको चाल हो? Whose move is it? कसको चाल हो? Whose move is it? कुनै तपाईँ खेल खेल्दै हुनुहुन्छ भने चाहिँ चाल चल्नु भनिन्छ नि हैन, त्यति बेला चाहिँ whose move is it? तिम्रो चाल, your move, your move, तिम्रो चाल। ठिकसँग गर, do it properly. ठिकसँग गर, राम्रोसँग गर यसलाई, do it properly. के बोल्ने? Do it properly. माथि हेर, लुक अप, लुक अप। तल हेर, लुक डाउन, लुक डाउन। फेरि एकचोटि, वान्स मोर, अगेन, फेरि एकचोटि। तपाईलाई कुनै प्रोग्राममा जानुभएको छ, कसैले गीत गाएको तपाईलाई राम्रो लाग्यो भने चाहिँ वान्स मोर अथवा अगेन भन्नुहुन्छ नि, फेरि एकचोटि, फेरि प्रयास गर हैन। कसैलाई चाहिँ इक्जाममा फेल भएको छ हैन, फेल भएको छ भने तपाईले फेरि प्रयास गर, पक्कै पनि सफलता भइन्छ हैन, फेरि प्रयास गर बोलिन्छ नि, ट्राई अगेन, ट्राई अगेन। अथवा हिम्मत बनाइराख, स्टे स्ट्रङ, बलियो हौ अथवा हिम्मत बनाइराख, स्टे स्ट्रङ, स्टे स्ट्रङ। नेक्स्ट छ च्यात्देऊ, टियर अप, टियर अप के त च्यात्देऊ, कुनै पेपरलाई च्यात्देऊ भनेर बोल्नु पर्यो भने टियर अप, च्यात्देऊ। छिटै निको हुनुहोस्, गेट वेल सुन। कुनै बिरामी छ भने चाहिँ हैन, गेट वेल सुन, छिटै निको हुनुहोस्। तपाईँले हरेक ठाउँमा देख्नुहुन्छ हैन, कसैले फेसबुकमा चाहिँ बिरामी भएको अथवा केही भएको चाहिँ फोटो राख्यो भने चाहिँ त्यहाँ कमेन्टमा कति आउँछ त get well soon, get well soon भन्ने आउँछ नि हैन, लेख्नुहुन्छ, तपाईँ पनि लेख्नुहुन्छ होला गेट वेल सुन भनेर। छिट्टै निको हुनुहोस्। रमाइलो गर, have fun, have fun, रमाइलो गर, मजा गर, have fun. यसलाई थुक, spit it up, spit it up out, sorry, यसलाई थुक, स्पिट it out. Spit भनेको थुक्नु है त। तपाईलाई पनि, you too, you too, तपाईलाई पनि, you too. Happy new year, तपाईलाई पनि बोल्नको लागि you to भन्न सकिन्छ हैन। तपाईलाई कसैले ह्याप्पी न्यु इयर भन्यो भने तपाईलाई पनि सेम टुको जग्गा चाहिँ you to भनेर पनि भन्न मिल्छ। ओके, लगाऊ, put on, put on your shoes, जुत्ता लगाऊ, सर्ट लगाऊ, put on your shirt, put on your shoes. कुनै कुरा तपाईँले आफ्नो शरीरमा लगाऊ भनेर अथवा केही भन्नु पर्यो भने चाहिँ पुट अन, लगाऊ। मलाई पनि, मी टु, मी टु, मलाई पनि, मी टु। एउटा ल्याऊ, टेक वान, टेक वान। तपाईँले कसैलाई केही मिठाईहरू केही दिनुभएको छ भने टेक वान, एउटा ल्याऊ, टेक वान। ओके, एकदमै तपाईँलाई फेरि अर्को पनि ल्याऊ भनेर बोल्नु पर्यो। एक अर्को ल्याऊ, टेक अनदर, अझै अथवा अर्को एउटा ल्याऊ भन्नु पर्यो भने चाहिँ take another, take another. आउनुहोस् केही गरौँ। Let's do something. Let's do something. आउनुहोस् केही गरौँ। Let's do something. उसलाई एक्लै छोडिदेऊ। Leave him alone. Leave him alone. उसलाई एक्लै छोडिदेऊ। Leave him alone. मसँग आऊ। Come with me. Come with me. मसँग आऊ। Come with me. मलाई सताउन बन्द गर। Stop nagging me. अथवा मेरो टाउको नदुखा, मेरो टाउको नखाऊ तपाईँले बोल्नु पर्यो भने पनि के भन्ने? Stop nagging me. मेरो टाउको खान बन्द गर, होइन, एकदम इरिटेट पारेको छ भने stop nagging me. यो ल्याऊ। Take this. Take this. उसलाई हेर। Look at him. Look at him. यही रोक। Stop here. Stop here. उसलाई प्रयास गर्न देऊ। Let him try. Let him try. उसलाई प्रयास गर्न देऊ। Let him try. म जानै पर्छ। I must go. म नगई हुन्न, म जानै पर्छ। यति रिक्वेस्ट गरेर बोलाइरहेको छन्, म जानै पर्छ। I must go. सम्झाउ उसलाई। Make him understand. सम्झाउ, बुझाउ उसलाई, होइन, बोल्नु पर्यो। Make him understand. समाधान खोज अथवा हल खोज। Find the solution. समस्या छ भने त्यसको सल्युसन पनि हुन्छ, होइन? समाधान खोज, हल खोज, के गर्न सकिन्छ त, उपाय खोज भनेर बोल्नको लागि Find the solution. समय सकियो। Time is up. Time is up. समय सकियो। इक्जाममा के भन्छ, समय सकियो भनिन्छ नि। Time is up. Time is up. त्यो फेरि भन। Say that again. Say that again. त्यो फेरि भन। Say that again. म उसलाई विश्वास गर्छु। I believe him. I believe him. म उसलाई विश्वास गर्छु। I believe him. मलाई फेरि भेट्नु। See me again अथवा meet me again. उसलाई रिस उठ्यो। He got angry अथवा ऊ रिसायो, उसलाई रिस आयो भन्नु पर्यो अथवा रिस उठ्यो। He got angry. He got angry. सबै ठिक छ। All is well. All is well. सबै ठिक छ। All is well. तिनीहरूले मलाई मद्दत गरे। They helped me. They helped me. मलाई देखाउन देऊ अथवा म देखाउँछु। Let me show. Let me show. म देखाउँछु अथवा मलाई देखाउन देऊ। Let me show. Let me show. तिनीहरू बुढो हुँदैछन्। They are getting old. They are getting old. तिनीहरू बुढो हुँदैछन्। तिनीहरू बुढो हुँदै गइरहेका छन्, भइरहेका छन्। They are getting old. त्यो धेरै टाढा छ। That's too far. That's too far. तपाईँको विशेषता के हो? What's your speciality? What's your speciality? तपाईँको विशेषता के हो? कसैलाई थाहा छैन। No one knows. No one knows. कसैलाई थाहा छैन। No one knows. यो सबै के हो? What's all this? What's all this? यो सबै के हो? What's all this? म साझा गर्न सक्दिनँ, म बाँड्न सक्दिनँ। I can't share, होइन? म सबै कुरा कसैलाई सेयर गर्न सक्दिनँ, होइन? म भन्नु पर्यो भने चाहिँ I can't share. साझा अथवा म बाँड्न सक्दिनँ भन्नु पर्यो भने चाहिँ I can't share. I can't share. Okay. म घरमा छु। I am at home. I am at home. म घरमा छु। Are you crazy? के तिमी पागल छौ? Are you crazy? के तिमी पागल छौ? Are you crazy? हामी हराएका छौँ। We are lost. We are lost. हामी हराएका छौँ। We are lost. म जाउँ। Shall I go? Shall I go? म जाउँ। Shall I go? तिमी जान सक्छौ। Yes, you may go. Yes, you may go. तिमी जान सक्छौ। You may go. यसलाई अगाडि राख। Keep it ahead. Keep it ahead. यसलाई अगाडि राख। Keep it ahead. लज्जित नहुनुहोस् अथवा नशर्माउनुहोस्। Don't be shy. Don't be shy. समयमै आउनुहोस्। Come on time. Come on time. अहिले फोन राख। Hang up now. अहिले फोन राख।
Hang up now. Hang up now. तिम्रो लागि राम्रो छ। Good for you. Good for you. तिम्रो लागि राम्रो छ। Good for you. Beat me, मलाई पिट। Beat me, मलाई पिट। Beat me. Break it, यसलाई तोड्नुहोस्। Break it, यसलाई तोड, भाँच। Break it. Cheer up, खुसी हुनुहोस् अथवा हर्षोल्लास हुनुहोस् हैन, गर भन्दाखेरि चाहिँ cheer up, cheer up. Call him, उसलाई फोन गर। Call him. Call me, मलाई फोन गर। Call him, उसलाई फोन गर। Call her, call them हैन। Carry on, जारी राख अथवा कुनै काममा लागिराख भन्नु पर्यो भने चाहिँ carry on. Be attentive, be attentive भनेको सचेत हुनुहोस्। Be attentive, attentive सावधान हुनुहोस्, सचेत हुनुहोस्। Don't hesitate, don't hesitate, नहिचकिचाउनुहोस् अथवा सङ्कोच नगर, नहिचकिचाऊ। Don't hesitate. Dress up, लुगा लगाऊ, कपडा लगाऊ। Dress up, dress up. Drink it, यसलाई पिउ। Drink it, drink it. Somewhere else, अरू कतै। Somewhere else, अरू कतै। Erase it, यसलाई मेटाऊ, यसलाई मेटाऊ। Erase it, erase it. Feed me, मलाई खुवाऊ। Feed me, feed me. In fact, वास्तवमा, वास्तवमा। In fact. For what, के को लागि। For what. For whom, कसको लागि। For whom. Get away, get away, टाढा जानुस्। Get away. Go ahead, go ahead, अगाडि जाऊ। Go ahead. Go there, त्यहाँ जाऊ। Go there. Good job, राम्रो काम। Good job. Hands up, हात माथि। Hands up, hands up. She knows, उनलाई थाहा छ। She knows. But how, तर कसरी, तर कसरी। But how. I am sad, I am sad, म दुखी छु। I am sad. I can do it, म यो गर्न सक्छु। I can do it. I can't, I can't, म गर्न सक्दिनँ। I can't. You too, तिमी पनि, तपाईँ पनि। You too, you too. I forgot, मैले बिर्सिएँ। I forgot, मैले बिर्सिएँ। I forgot. बताइदेऊ, tell off, tell off. मलाई बुझाइदेऊ, make me understand, make me understand. केही बेर पर्ख, wait a while, अथवा केही समय पर्ख, wait a while, wait a while. पिटाइ खानु, being beaten, being beaten. लात खानु, get kicks, get kicks. घुस खानु, take bribe, take bribe. घुस खानुलाई के भन्ने त? Take bribe. चक्कर खानु, feel giddy, feel giddy. विष खानु, विष सेवन गर्नु, consume the poison, consume the poison. गाली खानु, get abused, get abused. औषधि खानु, take medicines, take medicines. दिएर आउनु अथवा हस्तान्तरण गर्नु, ह्यान्ड ओभर। हस्तान्तरण गर्नु भनेको कसैलाई दिनु हो नि त, हैन? ह्यान्ड ओभर, कसैलाई ह्यान्ड ओभर गर्नु, कुनै कुराहरू, कुनै कामहरू, हैन? ह्यान्ड ओभर। सोधेर आउनु, आस्क अराउन्ड, आस्क अराउन्ड। तब पनि, इभन then, even then. अरू पनि, मेनी मोर, मेनी मोर। आज पनि, इभन टुडे, इभन टुडे। जे भए पनि, एनी वे, एनी वे। जसरी पनि, एनी how, any how. जहाँ पनि, एनीवेयर, एनीवेयर।
कुनै पनि समय, एनी टाइम, एनी टाइम। जहिले पनि, जब पनि, वेनेभर, वेनेभर। जो कोही, एनी वान, एनी वान। जो कोहीलाई, टु एनी वान, to any one. कहिलेकाहीँ, समटाइम्स, समटाइम्स। त्यसैले त, that's why, that's why. त्यतिन्जेलसम्म, until then, until then. के त? So what, so what. आजसम्म, टु डेट, टु डेट। आज फेरि, अगेन टुडे, अगेन टुडे। आजको लागि मात्र, only for today, only for today. अर्को छ आजकल, नाउअडेज, नाउअडेज। आजको दिनपछि, after the day, after the day. आजभन्दा पहिले, बिफोर टुडे, बिफोर टुडे। आज राति, टुनाइट, टुनाइट। आज राति, tonight. I got it, मैले यो बुझेँ। I got it, I got it. I will pay, I will pay. म तिर्नेछु अथवा म भुक्तानी गर्नेछु। I will pay. It works, यसले काम गर्छ। It works. It's fun, यो रमाइलो छ। It's fun. It's his, यो उसको हो। It's his. यो उनको हो। It's her. Just now, अहिले भर्खर अथवा भर्खरै। Just now. Leave it, छोडिदेऊ। Leave it. Leave me, मलाई छोडिदेऊ। Leave me. Let's go, जाउँ। Let's go. Make way, बाटो बनाऊ। Make way. Marry me, मसँग बिहे गर। Marry me, marry me. Missing you, तपाईँको याद आइरहेको छ। तिम्रो याद आइरहेको छ। Missing you, missing you. No idea, कुनै जानकारी छैन। No idea. Not here, यहाँ होइन। Not here. Not many, धेरै होइन। Not many. It's not mine, यो मेरो होइन। It's not mine. Not you, तिमी होइन। Not you. One of us, हामी मध्ये एक। One of us, हामी मध्ये एक। Put it down, यसलाई तल राख्नुहोस्। Put it down. Read out, बोलेर पढ। Read out. Run fast, छिटो दौड। Run fast. Share it now, यसलाई अहिले नै बाँड। Share it now. Share it now. Sit down, बस्नुहोस्। Sit down, sit down. यहाँ बस्नुहोस्। Sit here, sit here. Sniff it, यसलाई सुँघ्नुहोस्। यसलाई सुँघ्नुहोस्। Sniff it. So funny, कति हाँसो लाग्दो। So funny. Speed up, गति बढाऊ। Speed up. Good for you, तिम्रो लागि राम्रो छ। Good for you. Prepare the food, खाना तयार गर। Prepare the food. No matter for me, मेरो लागि कुनै कुरा छैन। No matter for me. I just reached home. I just reached home, म भर्खर घर पुगेँ। I just reached home. Rest assured. Rest assured भनेको ढुक्क हुनुहोस्। Same here, यहाँ पनि त्यस्तै। Same here. I am single, म अविवाहित छु। I am single. म विवाहित छु। I am married. I am married. I think so, मलाई त्यस्तै लाग्छ। I think so, मलाई त्यस्तै लाग्छ।